तपाईँको परिचय भन्नुहोस् न।
हुन्छ, नमस्ते, म सञ्जीव कुमार राई, कुलुङ बङ्गुर फार्म हाउसको प्रोपाइटर।
हजुर।
र अहिले हाल यो दोपगाछी 5मा थियो, तर हाल कमल गाउँपालिका वार्ड नम्बर 4मा पर्छ।
हजुर।
र यो व्यवसाय सुरु गरेको 61 सालदेखि लगभग 14 वर्ष पुरा चलमा चलिरहेछ।
हजुर।
र यहाँ उन्नत जातका बङ्गुरहरू सुरुको अवस्थामा स्थानीय लोकल सुँगुरबाट नै सुरु गरेको, तर अहिले चाहिँ अब उन्नत जातका बङ्गुरहरू यहाँ सबै नेपालमा पाइने बङ्गुरहरू सबै जातकाहरू यहाँ पाइन्छन्।
हजुर।
र अहिले यो 2 वर्षदेखि अहिले फ्रोजन सिमेन्टबाट उत्पादन गरेको भालेहरूबाट तयार गरेर फ्रेस सिमेन्ट ताजा वीर्य पनि उत्पादन भइरहेको छ। र पूर्वाञ्चलमा एउटा ग्रास लेभलको किसान लेभलमा पनि यो सिमेन्टहरू बिक्री वितरण भइरहेको छ। र अहिले यसको नतिजा लगभग 700 बङ्गुरमा हामीले एआई गरेर त्यसको रिजल्ट राम्रो आइरहेको अवस्था छ। र यसलाई पनि किसानले, एउटा साधारण किसानले पनि मन पराएको अवस्था छ।
के के जातको बङ्गुरहरू छ तपाईँका यहाँ?
यहाँ Duroc, Landrace, Hampshire, Yorkshire, large black अनि अब बँदेलाहरू पनि यहाँ पालिएको छ।
हजुर। तपाईँहरूको यो अहिले चाहिँ सबभन्दा पपुलर चाहिँ तपाईँले कुन जातलाई देख्नु भएको छ?
अहिले अब स्थानीय लोकल ठाउँमा चाहिँ लार्ज ब्ल्याक र हेम्पसायर धेरै लोकप्रिय छन्। र अब कमर्सियल फार्महरूले चाहिँ ड्युरोक, ल्यान्ड्रस, योर्कसायरहरू मन पराइरहेको अवस्था छ। तिनीहरूलाई चाहिँ अब बडी स्ट्रक्चरको आधारमा पनि राम्रो उसलाई पाल्न सजिलो हुँदा यो बङ्गुरहरू चाहिँ अब धेरै लोकप्रिय भएर गइरहेको छ।
हजुर। अनि यो बङ्गुर पाल्ने अरू किसान साथीहरूलाई के भन्नुहुन्छ?
अब बङ्गुर व्यवसाय गर्ने साथीहरूलाई अब एकछिनको साथीहरूको लैलैमा लागेर होइन, तर एउटा मार्केटलाई बुझेर र एउटा आत्मनिर्भर भएर यदि व्यवसायलाई निरन्तरता दिने हो भने बङ्गुर व्यवसाय भविष्यको लागि राम्रो छ। र अहिले सुरुमा उन्नत जातका बङ्गुरहरू बिक्री गर्न धेरै गाह्रो थियो, तर हाल चाहिँ अब उन्नत र लोकल बङ्गुर र हाइब्रिड बङ्गुर र सुँगुरमा धेरै फरक मार्केटमा भएको अवस्था हुँदा बङ्गुरमा त्यस्तो कुनै पनि घाटा छैन। तर यसलाई चाहिँ अब निरन्तरता दिने सोच विचारले तपाईँहरूले पालन गर्नुभयो भने चाहिँ एकदम राम्रो छ। तर त्यसको लागि चाहिँ तपाईँहरूले अब प्राविधिक ज्ञानका कुराहरूदेखि लिएर अनि त्योभन्दा के अरे आफ्नो यो पेसालाई निरन्तरता दिने हो भने राम्रै छ। र हामी यो व्यवसाय गर्ने हो भने चाहिँ धैर्यता, लगनशीलता र इमान्दारी, यो पेसाप्रति इमान्दार भयो भने तपाईँहरूलाई कुनै पनि यो व्यवसायले हामीलाई यो बङ्गुरले अप्ठ्यारो पार्ने अवस्था छैन। त्यसकारण तपाईँहरूले यो काम पालनलाई कुनै पनि फिक्र गर्नु पर्दैन। र यसलाई केही तपाईँहरूलाई प्राविधिक ज्ञानको कुराहरू सरसल्लाह चाहियो भने म तपाईँलाई उपलब्ध गराउन सक्छु।
हवस्, धन्यवाद।
हवस् त, धन्यवाद।